नमस्कार, ज्वजलपा। नेपाल भाषा एकेडेमीका लागि अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मा प्रसारण हुने नेपाल भाषा सिकौं कार्यक्रममा तपाईंलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौं। म गंगा महर्जन।
अनि म महर्जन जुजु।
भाषा, साहित्य र संस्कृतिको आवाज बुलन्द गर्ने पवित्र उद्देश्यका साथ 106.6 मेगाहर्जमा 24 घण्टा प्रसारण हुने यस नेवाः एफएम विश्वको कुनै पनि कुनामा रहेर पनि नेपाल र नेपालीलाई माया गर्ने सबैको आफ्नै एफएम हो। नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, नेपाल भाषा सिकाउन चाहने र आफ्ना बालबच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश अनि विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौँ। यस कार्यक्रम प्रसारण गर्न प्रायोजन गर्ने कीर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्नुहुने नेपाल भाषा सिकौं पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
यो आवाज हो भाषा, साहित्य र संस्कृतिको आवाज, नेवाः एफएम 106.6 को आवाज। तपाईं यो आवाज नेवाः एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। तपाईं यो आवाज इन्टरनेट मार्फत newahfm.com.np मा विश्वको कुनै पनि स्थानबाट 24 घण्टा सुन्न सक्नुहुन्छ र हाम्रो पात्रमा गई वा वाउ टाइम्स एप्स डाउनलोड गरेर पनि आफ्नो मोबाइलबाट 24 घण्टा सुन्न सक्नुहुन्छ। आजको नेपाल भाषा सिकौं कार्यक्रमको 56औं भागमा स्वागत गर्दै सर्वप्रथम हामी 55औं भागका प्रमुख अंशहरू पुनरावलोकनतर्फ लाग्दैछौँ। गत हप्ता हामीले आदरार्थी क्रियाको अकरण गराउने, बनाउने केही अभ्यासहरू गरेका थियौँ। नेपाल भाषामा पनि आदरार्थी शब्द, शब्दावलीहरूको कुनै कमी छैन। आदरार्थी क्रियालाई अकरण गर्नुपर्दा अरू क्रियामा जस्तै म र मखु राखेर हामी सजिलै अकरण बनाउन सक्छौँ, नेगेटिभ बनाउन सक्छौँ। काम पूरा भएको अर्थको वाक्य अथवा भूतकालमा सम्पन्न भइसकेको कामलाई अकरण बनाउनु पर्दा म राख्न सकिन्छ भने काम हुन बाँकी भन्ने जनाउनु पर्दा चाहिँ मखु राख्न सकिन्छ। तर उपरोक्त म अथवा मखु भन्ने पछाडिको सहायक क्रियाको अगाडि राख्ने गर्नुपर्छ। जस्तो हामीले अघिल्लो हप्ता चर्चा गरेका थियौँ, खानुभयो।
भपिल।
खानुभयो।
भपिल।
खानु भएन। अब अकरण बनाएँ मैले।
भमपिल, भमपिल।
भपिलमा म थपिएको भमपिल भनेपछि खानु भएन, खानुभयो, भपिल। त्यस्तै भान्सा गर्नुभयो।
ज्यना यात।
भान्सा गर्नुभयो।
ज्यना यात।
भान्सा गर्नु भएन।
ज्यना मयात।
मयात। यातमा म अगाडि थपेपछि मयात हुन्छ, ज्यना मयात भनेको भान्सा गर्नु भएन भन्ने अर्थ लाग्छ। जानुभयो, आउनुभयो भन्नुपर्दा नेपाल भाषामा एउटै शब्द प्रयोग हुन्छ, त्यो हो
झाल।
जानुभयो।
झाल।
आउनुभयो।
झाल।
अब अकरण बनाऊ यसलाई, जानु भएन अथवा आउनु भएन भन्नु पर्यो।
म थपेर मझाल।
जानुभयो, आउनुभयो।
झाल।
जानु भएन अनि आउनु भएन।
मझाल।
मझाल, म थपिए पुग्यो। बस्नुभयो।
दिल।
बस्नुभयो।
दिल।
बस्नु भएन।
मदिल।
बस्नु भएन।
मदिल।
उहाँ बस्नु भएन भन्नुपर्दा हामीले मदिल भन्नु पर्यो। स्नान गर्नुभयो।
सना यात।
स्नान गर्नुभयो।
सना यात।
स्नान गर्नु भएन।
सना मयात।
स्नान गर्नु भएन।
सना मयात।
यी भए खास गरी काम पूरा भएको वाक्यहरू। अब काम हुन बाँकी कुरालाई अकरण कसरी बनाउने भन्ने तर्फ जाउँ। खानुहुन्छ।
भपी।
खाइसक्नु भएको छैन, खान बाँकी छ, त्यसैले खानुहुन्छलाई अघि भपिल खाइसकेको अवस्था, अब भपी खानुहुनेछ भन्ने अवस्था।
भपी।
अब यसलाई पनि अकरण बनाऊँ, खानुहुन्न।
भपी मखु।
खानुहुन्न।
भपी मखु। नेपाल भाषामा काम पुरा भइसकेकोमा म राखेर अकरण बनाइन्छ भने काम हुन बाँकी क्रियालाई अकरण बनाउँदाखेरि पछाडि त्यो क्रियाको पछाडि मखु थपिन्छ। जस्तै यहाँ खानुहुन्छमा भपी, खानुहुन्न भन्नु पर्यो भने भपी मखु।
जिउनार गर्नुहुन्छ।
ज्वना याइ।
जिउनार गर्नुहुन्छ।
ज्वना याइ।
जिउनार गर्नुहुन्न।
ज्वना याइ मखु।
मखु थपिएको छ।
हजुर।
जानुहुन्छ, आउनुहुन्छलाई अब आउने काम हुन बाँकी छ, अघि आइसकेको अवस्थामा त झाल भन्यौँ, अब आउनुहुन्छ, जानुहुन्छ, जो काम हुन बाँकी छ, के भन्नुहुन्छ?
झाइ।
आउनुहुन्छ।
झाइ।
जानुहुन्छ।
झाइ।
अब अकरणमा जाउँ। जानुहुन्न वा आउनुहुन्न भन्नु पर्यो।
झाइ मखु।
झाइ मखु। यसरी हुन बाँकी कामको क्रियामा मखु पछाडि थपेपछि अकरण हुन्छ नेपाल भाषामा। बस्नुहुन्छ।
दी।
बस्नुहुन्छ।
दी।
बस्नुहुन्न।
दी मखु।
बस्नुहुन्न।
दी मखु।
सुत्नुहुन्छ।
धं दी।
सुत्नुहुन्छ।
धं दी।
सुत्नुहुन्न।
धं दी मखु।
सुत्नुहुन्न।
धं दी मखु।
स्नान गर्नुहुन्छ।
सना याइ।
स्नान गर्नुहुन्छ।
सना याइ।
स्नान गर्नुहुन्न।
सना याइ मखु।
स्नान गर्नुहुन्न।
सना याइ मखु।
नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मा हरेक सोमबार ठिक यसै बेला गुन्जिने यस नेपाल भाषा सिकौँ कार्यक्रम कीर्तिपुर नगरपालिकाको प्रायोजनमा निर्माण गरिएको हो। अब हामी तपाईं सामु प्रस्तुत गर्न गइरहेका छौँ एकवटा ज्यादै चर्चित तिहार सम्बन्धी गीत, नेवारी गीत, जुन गीत राम्ररी सुनेर गुनगुनाएर पनि आफ्ना साथीहरूमाझ आफ्नो छवि बनाउन सक्नुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मा हरेक सोमबार ठिक यसै बेला प्रसारण हुँदै आएको नेपाल भाषा सिकौँ कार्यक्रम कीर्तिपुर नगरपालिकाले प्रायोजन गरिएको हो। अब हामी तपाईं सामु 56औं अङ्क, हाम्रो नयाँ अङ्कतर्फ प्रवेश गराउन लागिरहेका छौँ। आज हामी तपाईंलाई आदरार्थी क्रियाको पनि आज्ञार्थक वाक्य बनाउने तरिका चर्चा गर्न गइरहेका छौँ। आदरार्थी शब्द क्रियाको पनि आज्ञार्थक। यी आदरार्थी क्रियालाई आज्ञार्थक क्रिया बनाउँदा अन्तको वर्ण आकार गर्ने अनि दिसं राख्ने। आदरार्थी क्रिया जो खानेलाई भपी भन्छौँ हामी, भपिएलाई पनि अब आज्ञार्थक बनाउनु पर्दा अन्तको वर्ण आकार गर्ने र दिसं राख्ने। भपिएलाई भपिएको ठाउँमा या, भपिया गर्ने आकार अनि दिसं थपेपछि आज्ञार्थक, त्यो पनि आदरार्थी आज्ञार्थक बन्छ। एकचोटि सुनौँ। खानु वा पिउनुलाई नेपाल भाषामा
भपिए।
खानु,
भपिए।
पिउनु,
भपिए।
अब यसलाई हामी खानुस् अथवा पिउनुस् भनेर आदरपूर्वक आज्ञा दिनु पर्यो, आग्रह गर्नु पर्यो। खानुस्, पिउनुस्। अब कसरी भन्नुहुन्छ गङ्गाजी?
भपियादिसँ।
खानुस्।
भपियादिसँ।
पिउनुस्।
भपियादिसँ।
पक्कै तपाईंले राम्रोसँग सुन्नुभएको छ। खानु अथवा पिउनुलाई भपिये भनिन्छ। अब आदरपूर्वक आग्रह गर्नुपर्दा खानुस्, पिउनुस् भन्नुपर्दा अब भपियेमा भपिया गर्ने अनि पछाडि दिसँ थप्ने, भपियादिसँ। जिउनार गर्नु।
ज्यना याये।
जिउनार गर्नु।
ज्यना याये।
अब आज्ञार्थक बनाऔँ हामी। जिउनार गर्नुहोस्।
ज्यना यानादिसँ।
जिउनार गर्नुहोस्।
ज्यना यानादिसँ।
ज्यना यायेलाई ज्यना याना भो, दिसँ थपियो। जिउनार गर्नुहोस्।
ज्यना यानादिसँ।
खाना खानुलाई?
ज्यना बेलुकाको भयो भने बेली याये।
बिहानको ज्यना भन्छौँ भने बेलुकाकोलाई ब्याली अथवा बेली भन्छौँ। बेलुकीको खाना खानु।
ब्याली याये।
अब यसलाई बेलुकीको खाना खानुहोस् भन्न हामी लागौँ। खाना खानुहोस्।
ब्याली भपियादिसँ।
बेलुकीको खाना खानुहोस्।
ब्याली भपियादिसँ।
स्नान गर्नुलाई?
सना याये।
स्नान गर्नु।
सना याये।
अब हामीले आदरार्थी क्रियाको आज्ञार्थक बनाइ हेरौँ। स्नान गर्नुहोस्।
सना यानादिसँ।
स्नान गर्नुहोस्।
सना यानादिसँ।
यसरी हामीले नेपाल भाषामा आदरार्थी क्रियालाई आज्ञार्थक क्रिया बनाउँदा अन्तको वर्ण जुन छ त्यसलाई आकार गरी दिसँ थप्ने भन्यौँ। त्यस्तै गरी हामीले भन्यौँ, नेपाल भाषामा बिहानको खाना र बेलुकीको खानाको आफ्नो आफ्नै नाम छ। बिहानको खानालाई हामी ज्यना भन्छौँ। नेपालीमा भए खाना खानुभयो भने जस्तो अब ज्यना भपियादी धुन ला भन्नुपर्छ। भपियादिसँ, खानुस् भन्नलाई भपियादिसँ भन्नुपर्छ, ज्यना भन्छौँ भने बेलुकीको खानाको आफ्नै नाम छ नेपाल भाषामा, बेली अथवा ब्याली भन्छौँ। ब्याली यानादिसँ, ब्याली भपियादिसँ भन्नुपर्ने हुन्छ। अनि झायेको झासँ हुन्छ, दिएको दिसँ हुन्छ, धं दिएको धंदिसँ हुन्छ। नेपाल भाषामा जानेलाई झाये भन्छौँ, त्यसलाई झासँ भन्नुपर्ने हुन्छ। दिए बस्नेलाई दिसँ भन्नुपर्ने हुन्छ। धं दिए सुत्नुलाई धं दिए भनिन्छ, यसलाई धंदिसँ सुत्नुस् भन्नुपर्ने हुन्छ। उपरोक्त आज्ञार्थकलाई फेरि नगर्नु अर्थमा प्रयोग गर्नुपर्दा अलिकति फरक हुन्छ, त्यो पनि हामी अभ्यास गर्दैछौँ। जस्तो खाना खानुस् भन्नुपर्दा भपियादिसँ भन्छौँ। खाना नखानुस् भन्नुपर्दा चाहिँ के भन्नु पर्ला?
भपियादी मते।
खानुस्।
भपियादिसँ।
नखानुस्।
भपियादी मते।
अब हामी बिहानको खानाको कुरा गरौँ। बिहानको खाना खानुहोस्।
ज्यना यानादिसँ।
खाना खानुहोस्।
ज्यना यानादिसँ।
यो बिहानको भयो। अब बिहानको खाना नखानुहोस् भनौँ है त। खाना नखानुहोस्।
ज्यना यानादी मते।
बिहानको खाना नलिनुहोस्, नखानुहोस्।
ज्यना यानादी मते।
बेलुकीको खानाको कुरा गरौँ। बेलुकीको खाना खानुहोस्।
ब्याली यानादिसँ।
खाना खानुहोस्।
ब्याली यानादिसँ।
बेलुकीको खाना नखानुहोस्।
ब्याली यानादी मते।
खाना नखानुहोस्।
ब्याली यानादी मते।
मानौँ तपाईंलाई भोज बोलाउँदैछौँ हामी, भरे बेलुकीको खाना नखानुहोस् नि, हामी कहाँ आउनुहोस् भन्नुपर्दा ब्याली यानादी मते भन्नुपर्ने भयो। त्यस्तै आउनुहोस् भन्नु पर्यो।
झाये।
अब नआउनुहोस् भनौँ।
झाये मते।
अथवा झायादी मते, झायादिसँ, झायादी मते। बस्नुस्।
दिये।
बस्नुस्।
दिये।
नबस्नुस्।
दी मते।
नबस्नुस्।
दी मते।
सुत्नुस्।
धं दिये।
सुत्नुस्।
धं दिये।
नसुत्नुस्।
धं दी मते।
नसुत्नुस्।
धं दी मते।
आजको 56औं भागमा तपाईंलाई खास गरी हामीले आदरार्थी क्रियालाई अझ अनुरोधमा बदल्नु पर्यो, आदरपूर्वक अनुरोध आज्ञा गर्नु पर्यो भने के गर्ने भन्ने कुरा चर्चा गरेका हौँ। खास गरी भपिये भन्यौँ, खानुस् पिउनुस्, यसलाई खानुस् भपियादिसँ पनि भन्छौँ। जिउनार गर्नु ज्यना याये भन्यौँ हामीले। अब जिउनास गर्नुहोस् भन्नुपर्दा ज्यना यानादिसँ भन्यौँ। त्यति मात्रै होइन, हामीले अब आदरपूर्वक यस्तो काम नगर्दिनुहोस्, नगर्नुहोला भन्नुपर्दा हामीले दी मते भन्ने शब्द, मते शब्द राखेर अकरण समेत बनाइ हेर्यौँ। यसरी नेपाल भाषामा आदरपूर्वक केही काम गर्न वा नगर्न अनुरोध गर्न सक्छौँ।
नेपाल भाषा सिकौँ कार्यक्रमको अन्तमा नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा बोल्न चाहने, नेपाल भाषा सिक्न चाहने सबैलाई नेपाल भाषा सिकौँ कार्यक्रम मन लगाएर सुनौँ र आफ्ना बालबच्चालाई सुन्न प्रेरित गरौँ भन्ने आह्वानका साथ यस प्रस्तुतिका लागि प्रायोजन गर्नुहुने कीर्तिपुर नगरपालिका अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै बाँकी आधा घण्टा कीर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजित हाम्रो कीर्तिपुर झीगु किपू कार्यक्रम लिएर यहाँहरू समक्ष आउने बाचाका साथ एउटा छोटो व्यावसायिक विश्रामतिर लाग्छौँ।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। किपू बचत तथा ऋण सहकारीको संयोजकत्वमा सञ्चालित कीर्तिपुर गृहिणी महिला विद्यालयमा आधारभूत तह कक्षा 1 देखि 5 र विशेष कक्षा कक्षा 10 मा भर्ना खुल्यो। पढ्नलाई उमेरले छेक्दैन। विभिन्न कारणले विद्यालय शिक्षाबाट वञ्चित 14 वर्ष उमेर माथिका महिला दिदीबहिनीहरूका लागि कक्षा सञ्चालन भइरहेको छ। सम्पर्क नम्बर 4332248, कीर्तिपुर 3, समलटोल।